नमस्कार सम्पूर्ण मित्रवर्गहरू। र हामीले तुलसीको मैरी अथवा तुलसीको मठलाई हामीले घरको कतापट्टि बनाउने, हाम्रो कुन ठाउँतिर बनाउँदाखेरि जुन धनकी देवी लक्ष्मी प्रसन्न रहनुहुने गर्दछ अथवा तुलसी रानीको पनि कृपा हाम्रो घरमा रहने गर्दछ, जसको कारणले गर्दा हाम्रो गृहमा सदैव सुख शान्ति समृद्धिहरू प्राप्ति हुने गर्दछ। त हामीले कुन दिशातिरलाई हामीले छनौट गर्नुपर्ने हुने गर्दछ र जसको कारणले गर्दा हाम्रो गृहबाट जुन हाम्रो दायाँ पर्ने हिसाबले नै राख्नुपर्छ भन्ने कुराहरू भनिए तापनि भूगोलको आधारमा, हाम्रो घरको बनावटी आधारमा, हाम्रो घरको मूल ढोका कता फर्केको छ र त्यस आधारमा पनि छुट्याउनु पर्ने हुन्छ। र त्यसै कारणले गर्दा हाम्रो विशेष गरेर ईशान कोण र पश्चिम र उत्तर दिशालाई नै विशेष गरेर जुन तुलसीको मैरी बनाउनको लागि पनि विशेष बताइए तापनि हामीले कहीँ ठाउँहरूमा जग्गाको बनावट आधारमा र गृह निर्माणको आधारमा पनि हामीले ठाउँहरूलाई छुट्याउनु पर्ने हुन्छ। र त्यसै कारणले गर्दा तुलसीको मैरी कसरी कता फर्केको बनाउने, त्यसमा कति तलाहरूलाई विभाजन गर्नु परेको हुन्छ र त्यसमा जुन तुलसीका बीजहरू राख्ने प्रक्रिया अथवा बोटा मुनाहरूलाई लगाउने कसरी हो र लगाउँदाखेरि के हुन्छ भन्ने जस्ता आदि विविध कुराहरू रहने भएको कारणले गर्दा भिडियो महत्त्वपूर्ण छ। त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र यो आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको हो भने यो च्यानललाई अवश्यमेव सब्सक्राइब पनि गर्न नभुल्नुहोला र साथै भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। ल अब सबैभन्दा जाउँ विशेष गरेर हाम्रो प्रस्तुतितिर नै। जुन तुलसी भनेको एउटा वृन्दा स्वरूप अथवा एउटा हामीले जसरी पनि बुझ्न सक्दछौँ, तुलसीलाई एउटा रानीको स्वरूप पनि भनेर भन्न सक्छौँ, तुलसीलाई एउटा लक्ष्मीको स्वरूप पनि भनेर भन्न सक्दछौँ र तुलसीलाई एउटा झार स्वरूप पनि भनेर भन्न सक्दछौँ। तपाईँको बुझाइमा भर पर्ने कुरा हो, तर हामीले जे जस्तो हिसाबले बुझे तापनि प्राप्त गर्ने भनेको इनर्जी, शक्ति, वायु शुद्धि गर्ने शक्ति भनेको हामीले जुन रूपमा पुजे तापनि अवश्यमेव तुलसीबाट प्राप्त हुने सकारात्मक ऊर्जाहरू भने हामीले अवश्यमेव प्राप्त गर्ने गर्दछौँ। र सबैभन्दा पहिले हाम्रो घर कुन मोहडामा बनेको छ, पूर्व मुख फर्केको र अथवा मूलद्वार पूर्वतिर रहेको छ कि अथवा पश्चिमतिर रहेको छ कि अथवा उत्तरतिर रहेको छ कि अथवा दक्षिण दिशातिर रहेको छ त हाम्रो मूलद्वारलाई नै मूल प्राथमिकता राखेर मूलद्वारको दाहिनेपट्टि तुलसीको मठहरू बनाउनु अत्यन्त राम्रो रहने गर्दछ। र हाम्रो गृह प्रवेश गर्दा विशेष गरेर जुन तुलसीहरू भने दाहिने रहनु भने अत्यन्त राम्रो रहने गर्दछ अथवा राम्रो मानिने गर्दछ। त्यसै कारणले गर्दा घरको दाहिनेपट्टिको भागमा गृहमा प्रवेश गर्दाखेरि घरको दाहिनेपट्टि तपाईले तुलसी लगाउनु भयो भने अत्यन्त शुभ रहने गर्दछ। केही कारणवश हामीले गृह निर्माण गर्दाखेरि केही वास्तु दोषहरू मिलेका छैनन् भने वास्तु दोषहरू पनि तुलसी लगाउँदा अथवा तुलसीको मैरी बनाएर तुलसीको नित्य सेवा पूजन गर्दाखेरि भगवान विष्णु पनि प्रसन्न र नारायण पनि लक्ष्मी पनि प्रसन्न हुने भएको कारणले गर्दा गृहमा भएका सम्पूर्ण वास्तु दोषहरू पनि निवारण हुने गर्दछ। त्यसै कारणले गर्दा तुलसीको मठ भने गृहमा अवश्यमेव रहनु नै उत्तम मानिने गर्दछ। जसको कारणले गर्दा जसको गृहमा तुलसीको मठ राखियो बनाइएको छ, नित्य पूजा हुने गर्दछ अथवा तुलसी रानीको सेवा हुने गर्दछ भने त्यसको घरमा अथवा जुन घरमा छ त्यो घरमा सदैव धनकी देवी लक्ष्मी सदैव प्रसन्नता रहनुहुने गर्दछ। घरमा दुखी बिमारीहरू कमै मात्रामा रहने गर्दछन् र बाहिरी जुन शक्ति रहेको छ, जुन नकारात्मक ऊर्जाहरू छ हाम्रो गृहमा पनि प्रवेश गर्न सक्दैन, जसको कारणले गर्दा जुन वातावरण पनि शुद्धि रहने भएको कारणले गर्दा, किनकि तुलसी लगाएको ठाउँदेखि 200 मिटरसम्मको जुन वरिपरिको वातावरण शुद्ध हुने भएको कारणले गर्दा कुनै पनि नकारात्मक ब्याक्टेरियाहरू आउन नसक्ने भएको कारणले गर्दा व्यक्तिहरूको विचार पनि शुद्ध हुने गर्दछ, व्यक्तिहरूले पिने पानी पनि शुद्ध हुने गर्दछ र त्यस्तै गरेर शरीर पनि स्वस्थकर भने अवश्यमेव रहने गर्दछ। तुलसीका धेरै फाइदाहरू रहने गर्दछन् र तुलसीको पत्रलाई हामीले नित्य एक एक सेवन गर्दै गयौँ भने हाम्रो मुटुसँग सम्बन्धित रोगहरू पनि निर्मूल भएर जाने गर्दछ। हाम्रो पित्तथैलीसँग जोडिएका, पिसाब नलीहरूसँग जोडिएका सम्पूर्ण समस्याहरू पनि निर्मूल हुन्छ भन्ने कुराहरू वैज्ञानिकले पनि अहिले पत्ता लगाइसकेको हो र त्यही अनुरूप नै अगाडि बढिरहेका रहने गर्दछन्। किनकि तुलसीको पत्तामा विद्युतीय रेडिएसन अथवा तरङ्गहरू रहने गर्दछ, जसको कारणले गर्दा हाम्रो शरीरभित्र पनि त्यो रेडिएसन रहने गर्दछ र जसको प्रभाव रहँदै गर्दाखेरि जुन आकर्षणमा ती तत्त्वहरूको वृद्धि भएर हाम्रो शरीरमा रोगहरू निर्मूल रहने गर्दछ। र जुन तुलसीकोमा प्राप्त हुने जुन अक्सिजन भनेको निरन्तर रूपमा भइरहने भएको कारणले गर्दा फोक्सोसँग सम्बन्धित अथवा दमहरू बढेर मधुमेह भएका व्यक्तिहरू पनि तुलसीको नजिक वरिपरि गएर बस्दाखेरि पनि सास फेर्नमा अप्ठ्यारो भएको छ भने पनि तिनीहरूलाई पनि सहज हुने भने वातावरण अवश्यमेव रहने गर्दछ। त्यसैले गर्दा सर्वगुणले युक्त, सर्वगुणले सम्पन्न भएको यो तुलसीलाई भने आफ्नो गृहमा अवश्यमेव राख्न नभुल्नुहोला अथवा लगाउन नभुल्नुहोला। घरको दायाँपट्टि सम्भव भएसम्म मैरीहरू कुन ठाउँमा बनाउनु भएको छ, तर पूजन जहाँ गरे तापनि, मैरीमै पूजा गरे तापनि हजुरले आफ्नो घरको दाहिनेपट्टि एउटा गमलामा भए पनि दुईटा अथवा तीनवटा जुन तुलसीका बेर्नाहरूलाई राखेर आफ्नो घरको दायाँतिर पनि अवश्यमेव राख्न नभुल्नुहोला, जसको प्रभाव मैले तपाईहरूको निमित्त बताइसकेको छु। र साथसाथै तुलसीको मैरी बनाउँदाखेरि कति तले बनाउने भन्ने कुराहरू पनि रहने गर्दछ, जसको कारणले गर्दा 1, 3, 5, 7वटा तलाहरू भएको राख्दाखेरि नै सहज हुने गर्दछ अथवा रहने गर्दछ। स्त्रीहरूलाई विषम रहने भएको कारणले गर्दा र साथसाथै किनकि एक भनेपछि ब्रह्म रहने भयो, त्रय भने त्रिगुण अथवा तीन गुण रहने भए र पञ्च भने पाञ्चन देवता र सप्त भनेका हाम्रो सप्त सागरहरू, सप्त द्वीपहरू रहने भएको कारणले गर्दा उनैको प्रतिनिधि स्वरूप तुलसीको मैरी बनाउँदाखेरि 1, 3, 5, 7वटा तला भएको बनाउनु नै उत्तम रहने गर्दछ। यदि बनाउँदै हुनु हुँदैन अथवा किनेर ल्याउँदै हुनुहुन्छ भने जस्तो आकृतिमा बनेको छ, जस्तो प्रकारमा बनेको छ त्यस्तै प्रकारमा तपाईहरूले राख्नुहोला। र साथसाथै तुलसीको मठको मुनि भने केही न केही वस्तुहरू अवश्यमेव राख्नुहोला, किनकि जुन लक्ष्मी जहाँ जहाँ लक्ष्मी त्यही नारायण अथवा जहाँ नारायण त्यही लक्ष्मी स्वरूप रहने भएको कारणले गर्दा लक्ष्मीको स्वरूप केही बहुमूल्य चिजहरू हुन सक्छ। मणि माणिक्य अथवा समुद्र मन्थन गर्दाखेरि जो वस्तुहरू मिलेका थिए ती वस्तुहरूमध्ये हुन सक्छ मणि माणिक्य, सुन जस्ता, चाँदी जस्ता जुन वस्तुहरू छन् ती धातुहरूलाई पनि आफ्नो मठको मुनि राख्न नबिर्सनुहोला, जसको कारणले गर्दा धन भने स्थिर भइरहने गर्दछ अथवा लक्ष्मी पनि सदैव रहिरहने अथवा नारायणको कृपा पनि सदैव बर्सिरहने भएको कारणले गर्दा अवश्यमेव यो दिव्य उपाय पनि गर्न नभुल्नुहोला। त्यसैले गर्दा एक घरमा एक तुलसीको बिरुवा रोप्नु, एक घरमा एक तुलसीको मठ बनाउनु अनिवार्य नै रहेको छ, जसको कारणले गर्दा विभिन्न प्रकारका अहिलेको समयमा भने धेरै प्रकारका रोगहरूबाट ग्रसित भएका व्यक्तिहरूले यस्ता यी वस्तुहरूलाई नमानेर यसको वैज्ञानिक तत्त्वहरू के हो यो कुराहरू थाहा नपाएर यिनीहरूले धेरै दुःख प्राप्ति गरिरहेका छन्। त्यसैले गर्दा सुख प्राप्ति गर्न चाहने व्यक्तिहरूले, आफ्नो भविष्यलाई उज्जवल बनाउन चाहने व्यक्तिहरूले आजै नै आफ्नो गृहमा ल्याएर तुलसी रानीलाई अथवा विराजमान गर्नुहोस् अनि तब मात्रै तपाईको घर परिवारहरूमा सन्तानहरू पनि सुसंस्कारले सुसज्जित भएका रहने गर्दछन् र त्यस्तै गरेर तपाईको पनि मन आनन्द, खुसी र प्रफुल्लित भने अवश्यमेव रहनेछ। गृहको वातावरण शुद्ध हुनु नै व्यक्तिहरूको विचारमा पनि शुद्ध भएर जाने गर्दछ। त्यसै कारणले गर्दा एक घरमा एक भने तुलसीको मैरी भनेर राख्न नभुल्नु होला भन्दै आफ्ना बाणी यही विराम दिने।